नमस्कार, मेरो नाम बाबुराम बस्नेत। हाल म अहिले चाहिँ बेलाका नगरपालिका वडा नम्बर 2 को नेपाल कम्युनिस्ट पार्टी एमालेको वडा कमिटीको अध्यक्ष र आज हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र्याली घर दैलो कार्यक्रम गरेका छौँ।
र्याली गर्नुभयो।
र हाम्रो यसपालिका उम्मेदवार दुर्गा कुमार थापा स्वस्तिले चाहिँ हाम्रो यस उदयपुर जिल्लालाई राम्रोसँग चिन्नुभएको, यसै ठाउँको, यस ठाउँबाट पहिले पनि नगरपालिकाको नगर प्रमुख चलाइसक्नु भएको छ र उहाँले यस क्षेत्रलाई एकदम राम्रोसँग चिन्नुभएको र हाम्रो उहाँप्रति आशा भरोसा छ। उहाँले जित्नुभयो भने पक्कै पनि हाम्रो यस उदयपुर क्षेत्र नम्बर 1 लाई अथवा
वडा कमिटीको अध्यक्ष पनि हुनुहुन्छ है हजुर?
म वडा कमिटीको 2 नम्बर वडा कमिटीको अध्यक्ष पनि हो।
नेकपा एमालेको वडा कमिटीको अध्यक्ष पनि हुनुहुन्छ। यो हिसाबले तपाईँहरूको प्रमुख एजेन्डा चाहिँ के छ यहाँ भन्न चाहनुहुने?
हाम्रो प्रमुख एजेन्डा भनेकै अब हामीले चाहिँ हाम्रो देशलाई चाहिँ समृद्ध सुखी नेपाल, समृद्ध नेपाल बनाउनका लागि हाम्रो तर्फबाट हाम्रो पार्टीले जित्नुभयो भने हामी पक्कै पनि केही गर्छौँ, देशको मुहार फेर्छौँ। र विभिन्न व्यक्तिहरूले अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले केही गर्दैन, काङ्ग्रेसले केही गर्दैन, कम्युनिस्टले केही गर्दैन भन्ने नाराहरू फैलिरहेको हुँदा पनि हामी पक्कै पनि केही न केही गर्छौँ र हामीले हाम्रो स्वस्ति कुमार थापालाई जिताउन पायौँ भनेदेखि देशको लागि र यस क्षेत्रका लागि हामी केही गर्छौँ भन्ने उद्देश्यले आज हामी घर दैलो कार्यक्रममा जुटेका छौँ र हामीले जित्यौँ भने पक्कै पनि केही न केही गर्नेछौँ भन्ने।
यसपालि तपाईँको पार्टी अर्थात् स्वस्ति थापाले जित्लान् त?
अब सकेसम्म हामी जिताउने कोसिसमा अहोरात्र खटिरहेका छौँ।
तपाईँहरूको आकलन के छ?
आकलन त अब हामी पक्कै पनि जिताउँछौँ भन्ने उद्देश्यले हिँडेका हौँ। सम्भवतः हामी जिताएरै छोड्छौँ भन्ने हामीले आकलन गरेका छौँ।
भनेपछि सम्भवतः भनेपछि अहिलेसम्म जितको निश्चित भइसकेको छैन।
जितको निश्चित अझै अहिले केही दिन बाँकी छ। जिताउने र हराउने जनताको हातमा छ। जिताउनुपर्छ भन्ने उद्देश्य बोकेर हामी हरेक जनताको घर दैलोमा पुगिरहेका छौँ।
तपाईँ आफू ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
हामी ढुक्कै छौँ, हामी जित्छौँ भन्ने आश लिएर हामी हिँडेका छौँ। जिताउँछौँ पनि हामी पक्का।
धन्यवाद।